र साम्देङ्गे वारुङ सभा आजको यो माङपोलो माङखिमको अध्यक्ष पनि हुनुहुन्छ उहाँ हाम्रो पदाङ चाङबा गुरुज्यू। उहाँले आजको सेवा बारेमा सानो छोटो मिठो यो ताङला सैङको सेवा सफल होस् भनेर दुई शब्द राखिदिन म उहाँलाई यहीँबाटै अनुरोध गर्न चाहन्छु। सेवारो।
सेवारो। आज मिति 2079 सालको असार 10 गते, आज शुक्रबारको दिन दमक 2 नम्बर वार्डमा पर्ने यो किराँत माङपोलो माङखिममा चाहिँ आज हाम्रा सम्पूर्ण देश विदेशमा बस्ने रहनसहन गर्नुहुने हाम्रा ताङला राई, किराँत ताङला राई परिवारहरूले, समुदायहरूले चाहिँ उहाँहरूले चाहिँ एउटा यो प्रथम ऐतिहासिक जुन उहाँहरूको यो सम्मेलन भेला कार्यक्रमको जुन आयोजना गर्नुभएको छ र त्यसको पूर्व सन्ध्या आज चाहिँ उहाँहरूले योभन्दा अगाडि रत्न खोलामा जुन साकमरा वादेममा यहाँ सवा दसवा गाडीसरा भन्थ्यो उहाँले बगाइसक्नु भएको छ। र यसरी नै अब हामी यहाँ बाहिरको माङहरू, पाखा फेरोको माङहरू, फङ्कुडाकहरू सम्पूर्ण बाहिर फेरो गरिने देवताहरू सेवा भइसकेको छ। र हाम्रो सुम्दी माथि माङ पार्वती माथि हिमाङको अवानामा माङको सेवा पनि सकिएको छ। र अब हामी भनेको यो नामदुङ लादुङ सेमी यज्ञ मण्डपतर्फ हामी अघि बढिरहेको छौँ र यहाँ दीप जलाउन भइसकेको छ। र हाम्रो विशेष त हाम्रो एलबी ताङला आदाङबाले महान कार्य गर्नुभएको छ र यो यसलाई मामुली रूपमा मान्नु, सामान्य रूपमा मान्नुहुन्न। र उहाँले एउटा देश विदेशमा भएका सम्पूर्ण आफ्नो जुन ताङला किराँत ताङला राई समुदायहरूलाई एउटा सङ्गठित गर्ने एउटा हेतुले र सबैलाई एकता गराउने हिसाबले र सबैलाई चाहिँ एउटा सम्पर्कमा एउटा ल्याउने र सम्पर्क एउटा बनाउने गर्ने र एकता गराउने एउटा लक्ष्यको साथ, उद्देश्यको साथ उहाँले यो जुन ताङला वंशहरूको उहाँहरूको भेला पनि एउटा आयोजना गर्नुभएको छ। र यो चाहिँ विशेष हाम्रा एलबी ताङलाज्यूमाथि चाहिँ श्रेय जानेछ र यो महत्त्वपूर्ण कार्य गर्नु भइरहेको छ र हामीलाई पनि खुसी लागिरहेको छ। र भोलि उहाँहरूको र भोलि र पर्सि चाहिँ उहाँहरूको यो ताङला राई, किराँत ताङला राईहरूको जुन एउटा छलफल कार्यक्रम भेला सम्मेलन जस्तै भइरहेको छ भने आज चाहिँ यो माङपोलो माङखिममा उहाँहरूले सम्पूर्ण ताङला किराँत राई परिवारहरूमा चाहिँ सुख शान्ति समृद्धि प्राप्ति हुन सकोस्, एकता हुन सकोस्, आयु सिद्धि मिलोस्, उहाँको बोली वचन मिलोस्, तन मन भन्ने एउटा उद्देश्य लिएर यो आज पञ्चम यज्ञ सेवाको पनि आयोजना भएको छ। जुन एउटा हामीले स्थापना गरिरहेका छौँ र त्यहाँदेखि अब यहाँ पञ्चकलशहरू, पञ्च अष्टम, यो अष्टम यज्ञ हो तर स्थान हो, तर पञ्चम कलश राखेर पञ्चम यज्ञको आयोजना गर्नुभएको छ। र यो सेवाले चाहिँ निश्चय पनि हामी के भन्न चाहन्छौँ भन्दाखेरि र हामी कसरी कामना गर्न जान्छौँ भन्दाखेरि सम्पूर्ण देश विदेशमा बसेका सम्पूर्ण किराँत ताङला राई परिवारहरूमा उन्नति प्रगति र सुख शान्ति समृद्धि प्राप्ति हुनेछ र यही कामना साथ हामी आज यो सेवा लगाइदिँदैछौँ। यही जानकारी गराउँदै म केही क्षणको लागि ओझेल हुन चाहन्छु।
धन्यवाद छ साम्देङ्गे वारुङ सभा। म अलिकति एउटा कार्यक्रमलाई अगाडि बढाउन लागेको छु। तपाईँले ताङला वंशावली बारेमा सुझाव दिनुभयो उपस्थित सबैलाई। र अब पाहुना नै भनौँ हाम्रो लागि तिनवटा देश काटेर आउनुभएको छ हाम्रो सिक्किमबाट र हाम्रो अकल भाइलाई पनि केही दुई शब्द राखिदिन म अनुरोध गर्न चाहन्छु।
सबैलाई सेवारो नमस्ते। म सिक्किम भारतदेखि आएको छु। हामी हाम्रो एउटा अस्तित्वलाई बचाउँ, हामी हाम्रो वंशावली भनौँ अब एउटा जुन संस्कारहरूलाई जगेडा गरौँ भन्ने हेतु लिएर हामी सिक्किमबाट यहाँसम्म आएका छौँ। हाम्रो दक्ष बुवा भनौँ, हामी दाजुभाइहरू भेट गरौँ, बातचित गरौँ, जुटौँ र हाम्रो जुन मेटिसकेको जुन इतिहासलाई खोजी गरौँ भन्ने हेतु लिएर म यहाँ आएको छु। यसको सिलसिलामा भर्खरै मात्र यहाँ हामीले गाडी सेवा पाउने कामहरू पनि सिद्ध्याइसकेको छौँ भने अब यहाँ हामीले अर्को यो पञ्चतत्त्वको लागि यहाँनिर सबै गुरुजनहरू महोदयदेखि जुन कार्यहरू चलाइदिनु हुँदैछ, हाम्रो इन फ्युचरमा कमिङ जेनेरेसनहरूलाई राम्रो होस्, जुन हाम्रो यो यात्राहरूलाई निरन्तर अगाडि बढाउन सकोस्, कुनै बाटोमा विघ्न बाधाहरू नआओस् भनेर हजुरहरूप्रति हामीले ठुलो आशा र विश्वास राखेर यो कार्यलाई हामी अगाडि बढी नै रहोस् भन्ने र हाम्रो सफलता तुल्याउन सकोस् भन्ने हेतु र यो आशा लिएर हामी गुरुजनप्रति धेरै धेरै नमन चिन्तन मनन गरेर हामीले उहाँहरूलाई विश्वास गरेका छौँ। यो विश्वास सधैँभरि हाम्रो हृदयमा रहिरहनेछ। हजुरहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै म मेरो यो वचनलाई यहीँनिर राख्न चाहन्छु। सेवान्ने।
बाट पनि फेरि दुई शब्द, अहिले तीन देशको भएको छौँ होइन, जस्तै नेपालबाट शब्दगुरुले भनिसक्नुभयो र दार्जिलिङबाट आउनुभने हाम्रो सन्दीप भाइ धेरै पुरानो हामी फेसबुकमा बोल्थ्यौँ, तर उहाँलाई हामीले झसै देख्नु पाएको छौँ र दार्जिलिङबाट उहाँले पनि आजको हाम्रो यो वंशावली भेला अथवा सेवा सम्पूर्ण कार्यक्रम विषयलाई दुई शब्द राखिदिन अनुरोध चाहन्छु।
मेरोबाट सबैलाई के भन्छ सेवा है। जसरी अब हाम्रो यो ताङ्लुवा परिवारमा अहिले भेटघाट भयौँ होइन, यति नै अब सबैभन्दा ठुलो कुरा हो। र जति पनि छरेर बस्नुभएको ताङ्लुवा परिवारहरू आएर यहाँ यसरी हामीले आफ्नो संस्कृतिलाई अलिकति जोगाउने प्रयास गरौँ भन्ने मेरो छोटो शब्दहरू अन्त गर्छु।
धन्यवाद। दार्जिलिङबाट आइसक्नु भएछ हाम्रो सन्दीप भाइले दुई शब्द राखिदिनु हो र यसरी नै हाम्रो सामदेङको वारू साबा गुरु आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ बुद्धिबल रावाली राईज्यूलाई पनि हाम्रो छ। हाम्रो आजको सामदेङको वारू साबा शब्दी गुरुको सेवा साबाको हामीले सम्मान गरिरहेको छौँ र उहाँको नाम रहेछ कुलमान रावाली राई। उहाँलाई पनि हाम्रो सिक्किमबाट आउने एकजना भाइले यसो सम्मान गरिदिनुहोस्, नयाँ भाइहरूले। ल धन्यवाद। उहाँलाई ताङ्ला वंशावली बारेको तर्फबाट सेवा साँच्चीकै गरिदिनुहुन्छ भन्ने र पुर्याइदिनुहुन्छ भन्ने आशा लिएर हामीले माल्यार्पण गरेको छौँ। हवस् त, धन्यवाद। धन्यवाद छ। सेवा अगाडि बढाइरहनु भएको छ र हाम्रो सम्मान गर्ने कार्यक्रम शब्दी गुरुहरू बसिसक्नु भएको छ, तर हाम्रै मान्छे ढिलो भएकोले गर्दा हजुरहरूलाई सम्मान गर्नको निम्ति हाम्रो बुद्धवीर ताङ्लो आएर सम्मान गरिदिनु हुन अभिलाल राई गुरुज्यूलाई खदालाई सम्मान गरिदिन अनुरोध चाहन्छु।
यसमा नि हो, त्यहाँ अगाडि पनि पछाडि दुईटैमा।